छ, त्यो पुगिहाल्छ नि कुन।
थिएन के अघि।
ओ किरण।
भयो अब। दादा, तपाईँले रिभर्ब हाल्नुभएको हो?
रिभर्ब
होइन, हालिसक्यो कि नछिन।
छैन के?
छैन। एकछिन ल।
के भन्नु त?
यो आजभोलि यसले एउटा आइडिया छ क्या, युट्युब सब्सक्राइबरहरू थुप्रो आउँछ क्या।
हेलो, नमस्ते सबैजनालाई, मेरो फेसबुक पेजमा जोडिनु हुने सबैजनालाई नमस्कार। अहिले चाहिँ हामी स्टुडियो 21मा छौँ र भर्खरै एउटा गीत रेकर्डिङ भएको छ, हल्का सेमी क्लासिकल गीत।
हाल न, त्यो माथिको सबै नखोल्नु नि
अनि यो गीतको चाहिँ शब्द सङ्गीत चाहिँ हाम्रो राजीव दादाको रहेको छ। अहिले भर्खर हल्ला गर्दै हुनुहुन्थ्यो, अहिले यता हुनुहुन्छ हाम्रो राजीव दाई।
हल्ला गर्दै थिएँ।
टोपी पनि कडा लाउनु भएको छ है। अघि लग्छ दाइले।
चार्ली कसको रे?
चार्ली चार्ली।
चार्लीको टोपी।
अनि भोकल चाहिँ हाम्रो किरण दाई हुनुहुन्छ यहाँ पछाडि, किरण सुनार दादा र मेरो रहेको छ।
हेलो नमस्ते, हेलो नमस्ते।
र भिडियो खिच्ने मान्छे चाहिँ यता हुनुहुन्छ है, अनिल के हो, अनिल श्रेष्ठ।
अनिल भाइ।
यता हाम्रो किरण दाजु हुनुहुन्छ, अर्को किरण, किरण किरण है।
रेकर्डिस्ट किरणै किरण के गरे?
झन्डै फिनिस गर्दैछु कि मैले लाइभ, तर क्यान्सल पनि हुँदो रहेछ। र अब यो के हाल्नुभयो कि के गर्नुभयो है, अहिले फेरि के सुन्नेला होला है।
हामी प्रस्थान गर्छौँ। ठिक छ, राम्रै सुनिन्छ, राम्रो
राम्रै सुन्छ, भाइले मिलाएको छु।
र को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ ल एकछिन। अनि अरू के भन्नुहुन्छ दादा? अस्ति भर्खरै हामीले चाहिँ योभन्दा अगाडि दुईटा गीत दादा र मेरो भोकलमा नि रेकर्ड भएको थियो होइन।
भर्खरै मात्र बहिनीसँग
अनि त्यो गीत चाहिँ तपाईँहरूले एकदम माया गर्नुभएको थियो। एउटा गीत चाहिँ
कसले बुझ्छ मलाई तिमीले नबुझे,
कसले बुझ्छ मलाई तिमीले नबुझे
तिमीले नबुझे, कसले चिन्छ रचुलाई तिमीले नचिने।
मलाई तिमीले नचिने, यो गीत भयो। अनि अर्को चाहिँ ला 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 ला
कति राम्री ओठैको लालीले दिलमा ठाउँ पाकी छौ, मेरो मुटु खाकी छौ।
अनि
त्यहाँ फेरि पे पे भन।
त्यही हो। यो गीत मेरी कान्छी के अरे, मेरी कान्छी भन्नु छैन, मेरी कान्छी भन्ने दादाको युट्युब च्यानलमा छ, राजीव चाउलाकै, सबैले हेरिदिनु होला, सुनिदिनु होला। भिडियो त छैन त्यही पनि। र अहिले चाहिँ हामी तपाईँहरूलाई थोरै गीत सुनाउँछौँ, भर्खर रेकर्ड भएको, कस्तो भयो कमेन्ट गर्नु होला। र दादा प्ले गर्नु न थोरै।
जाऊ न।
पानी दिनु न।
बेलामा सुरु
आलाप है
पुरै।
बाचा कसम। अझै पुरै सुनाउने दादा?
यति मात्रै, सबै सुन्नु हुँदैन अहिले, पछि युट्युबमा हेर्नुपर्छ।
पछि युट्युबमा हेरिदिनु होला। अहिलेको लागि चाहिँ पिया पिया अरे, पिया पिया। र केही भन्न चाहनुहुन्छ तपाईँहरू?
सेमी क्लासिकल छ गीत होइन। कम्पोज मेरो कम्पोजलाई बुझेर रचना बुनुले गाउनु भएको छ। लिरिक्स पनि मेरै हो, लिरिक्स कम्पोज पनि मेरै हो।
सुतेर सुन्ने जस्तो छ अरे, आनन्द आउने खालको।
अनि किरण भाइ पनि एकदम राम्रो गायक, उदाउँदै गरेको गायक, मिठो
राम्रो गायक
एकदम राम्रो।
गाएको छ भाइले पनि। गीत समग्रमा गीत मिठो बन्छ भन्ने आशा गरेको छु मैले।
पूर्णिमा अब 8 क्लासमा हो। अब
गीत मिठो भइसकेको छ, अब यसको मिक्सिङहरू बाँकी नै छ। बोल्नु केही भन्नु छ गीतको बारेमा?
मलाई फेरि पनि दादाले यो गीतको लागि अझै एक महिना कुर्नुभयो, त्यसको लागि म एकदमै धेरै खुसी छु। अस्ति पनि डेट राखेर नै मैले भ्याइनँ, त्यसको लागि सरी।
बोल्नु प्रोग्रामतिरै बिजी।
अनि मलाई जे होस् कुर्नुभयो यत्रो दिन एकदमै धेरै, त्यसमा चाहिँ एकदमै धेरै खुसी लागेको छ मलाई नै खोज्नु भएको छ दादाले, त्यही भएर आज फाइनल्ली रेकर्डिङ भएको छ, सकिएको छ फाइनल।
फाइनली भेटियो खोजेर।
अनि अर्को कुरा नि भन्न चाहन्छु म, मेरी कान्छी पनि सबैले हेरिदिनु होला। अहिले बहिनीले लिङ्क छोडिदिनु हुन्छ त्यसमा होइन?
सबैजनाले हेरिदिनु होला। अनि भोलि मेरो प्रोग्राम चाहिँ स्याङ्जाको गल्याङमा हो, सबैजना आउनु होला। ओखलढुङ्गाबाट हो है दिदीहरू, नमस्ते। ओखलढुङ्गा त म 12 गते आउँछु होला सायद। जाउँ त भने बाटैमा खोला, नजाम भने मायाको मन रोला, नजाम भने मायाको मन रोला। हे दिनै रातै सम्झना झझल्को लाउने, तिम्रै तिम्रै छेउ पर्न मन लाउने, तिम्रै तिम्रै छेउ पर्न मन लाउने। यो गीत त हजुरहरूले हेरिदिनु होला। यो काठे गीत मलाई चाहिँ एकदम मनपर्ने काठे गीतहरू चाहिँ एकदम धेरै मनपर्छ। र यहाँ के अरे यो गीत चाहिँ किरण गौतम युट्युब च्यानलमा आएको छ भर्खरै, जाउँ त भने बाटैमा।
किरण
किरण गौतम होइन, समीरजी, त्यही त नि, म आफै कन्फ्युज भएँ नि।
हो हो, किरण गौतम भाइ हो।
किरण किरण किरण, यहाँ पनि किरण हुनुहुन्छ नि त, त्यही भएर।
एउटा दोहोरीसँग पनि गराइसकेका छन् भर्खरै भर्खर रिलिज भएको
अनि त्यो भयो एउटा काठे गीत। अनि अर्को काठे गीत चाहिँ बिर्स्यो अब मैले कुरा भन्नु नि, जाउँ त भन्ने बाटैमा खोला भन्ने हेरिदिनु होला। अनि हाम्रो दिनेश श्रेष्ठ दादाको युट्युब च्यानलमा अर्को गीत पनि आएको छ, सबैजनाले हेरिदिनु होला त्यो पनि। र अहिलेको लागि चाहिँ अनि हाम्रो यो कसले बुझ्छ मलाई अनि तिम्री कान्छी भन्ने गीत युट्युबमा गएर मेरी कान्छी भन्ने गीत हेरिदिनु होला।
मेरी कान्छी। टिकटक पनि बनाइदिनु होला। पहिला टिकटक राम्रै बनेको थियो, पछि टिकटक ब्यान भएर होइन भन्नु, फेरि पनि टिकटक बनाउँछौँ हामी एउटा।
हो अरे, thank you सबैजनालाई लाइभ हेरिदिनु भएकोमा। र फेरि पनि हाम्रो दादाहरूलाई एकदमै धेरै धन्यवाद। र म अर्को रेकर्डिङतिर कुद्ने बेला भयो, गएँ। Thank you, bye bye.
By.
ए मुटुको टुक्राको लौन नि अरे। जान्छु विदेश नभन हेर, बिर्सेँ क्या मैले।
विदेश।
रोएर औँसीको चतुर्दशी आज मङ्गलबार, यो दिनमा गयो भने भेट हुन्न जनमभर। काठे गीतहरू एकदमै धेरै आइरहेको मेरो अहिले। र यो गीत पनि चाँडै आउँदैछ, मुटुको टुक्रा मेरो कलेजको छेउ, पहिले रेकर्ड भइसकेको गीत हो यो, रि-रेकर्ड भएको छ। र thank you सबैजनालाई, धन्यवाद, Bye bye.
Thank you.